अष्ट्रेलियाको बहुसांस्कृतिक सामुदायिक संस्थाहरूको संगठनद्वारा संघीय सरकारले ल्याएको बजेटको स्वागत, 20 मिलियन डलर भन्दा बढी बजेट विनियोजनको प्रशंसा। अस्ट्रेलियामा शरणार्थीहरूले रोजगारी सुनिश्चित गर्न कठिनाइको सामना गरिरहेको अध्ययनको ठहर। अस्ट्रेलियाको रोजगारदाताहरूद्वारा प्राय शरणार्थीहरूलाई काममा राख्न आनाकानी गर्ने गरेको पाइयो। क्वीन्सल्याण्ड सरकारद्वारा स्वास्थ्यकर्मीहरूलाई लोभ्याउनको लागि 20 देखि 70,000 डलर सम्मको प्रोत्साहन भत्ताको प्रस्ताव। प्रिमियर अन्नास्तासिया पलास्ज्कद्वारा सरकारले फ्रन्टलाइन स्वास्थ्यकर्मीहरूलाई आकर्षित गर्न सक्दो प्रयास जारी रहेको कुरा सार्वजनिक। अनि अष्ट्रेलियाका किसानहरूले नयाँ जैविक सुरक्षा कार्यक्रमको लागि 1 अर्ब डलरको भुक्तानी गर्न मद्दत गर्ने। कृषि, मत्स्यपालन र वन क्षेत्रका उत्पादकहरूले नयाँ न्यायसंगत सुरक्षा प्रणाली सिर्जना गर्न सुरक्षा शुल्क तिर्न सहमति। नमस्ते, एनएमबीसी मिडियाको नेपाली समाचारमा स्वागत छ। म हुँ प्रदीप तिमिल्सिना। अब पूरा समाचार। अस्ट्रेलियाको बहुसांस्कृतिक सामुदायिक संस्थाहरूको संगठन the Federation of Ethnic Communities Council of अस्ट्रेलियाले संघीय सरकारद्वारा हालै ल्याइएको बजेट महँगीमा परेका विपन्न समूह र जीवनयापनका उपायहरूलाई सम्बोधन गर्न सफल भएको भन्दै स्वागत गरेको छ। महासंघले अस्ट्रेलियाका धेरै जातीय समुदायहरू जीवनयापनको लागत सङ्कट र मुद्रास्फीतिको दबावबाट असमान रूपमा प्रभावित भएको उल्लेख गरेको छ। बजेटका राहतहरू विशेष गरी जातीय समुदायहरूलाई लक्षित गर्न असफल भए तापनि केही आर्थिक राहतबाट जातीय समुदायहरूमा थोर बहुत सकारात्मक प्रभाव पर्नेमा महासंघ आशावादी देखिएको छ। फेकाका अध्यक्ष श्री कार्लो कार्लीले 20 मिलियन डलर भन्दा बढी बजेट विनियोजनको प्रशंसा गर्दै विनियोजित बजेटले जातीय समुदायहरूको स्वास्थ्य स्तर उकास्न मद्दत गर्नेमा आफू आशावादी भएको बताएका छन्। अध्यक्ष श्री कार्लीले बजेटमा उल्लेखित उपायहरू र राष्ट्रिय नीति र कार्यक्रमहरूले जातीय आवाजहरूलाई आगामी दिनमा पनि समावेश गर्न सुझाव दिएका छन्। यस वर्षको बजेटलाई स्वागत गर्दै योग्य रहेको भन्दै श्री कार्लीले बहुसांस्कृतिक समुदायहरूको पहुँच र समानताका मुद्दाहरूलाई सम्बोधन गर्न र सुनिश्चित गर्न थप लगानी आवश्यक रहेको भन्दै टिप्पणी गरेका छन्। अस्ट्रेलियामा शरणार्थीहरूले रोजगारी सुनिश्चित गर्नका लागि कठिनाइको सामना गरिरहेको हालै गरिएको एक अनुसन्धान रिपोर्टले देखाएको छ। सिडनी विश्वविद्यालय र क्रिस्चियन फाउन्डेसनद्वारा संयुक्त रूपमा गरिएको अनुसन्धानले रोजगारदाताहरू प्राय शरणार्थीहरूलाई काममा राख्न हिचकिचाउने गरेको पाइएको छ। अनुसन्धानका अनुसार धेरै रोजगारदाताहरूले शरणार्थीहरूलाई काममा राख्ने इच्छा व्यक्त गरे तापनि तिनीहरूका कार्यहरूमा प्राय महत्त्वपूर्ण असमानता भेटिएको थियो। प्रमुख अनुसन्धानकर्ता बेटिना स्कुटलारेटका अनुसार रोजगारदाताहरूले शरणार्थीहरूलाई अन्य सिपहरू भए तापनि उनीहरूलाई रोजगारी वा तालिम दिन समय र स्रोतहरू नभएको रिपोर्ट गरेका छन्। धेरै सर्वेक्षण गरिएका संस्थाहरूले अङ्ग्रेजी भाषा कठिनाइहरू साथै मिडिया र शरणार्थीहरूको सरकारी चित्रणले उनीहरूलाई रोजगारीको अवसर पाउनबाट रोक्न थप भूमिका खेलेको पनि बताएका छन्। बसाइसराई गर्ने स्वास्थ्य पेसाकर्मीहरूको लागि क्वीन्सल्याण्ड राज्य सरकारले 20,000 डलरसम्म उपलब्ध गराउने भएको छ। क्वीन्सल्याण्ड राज्य सरकारले राज्यमा अन्तर्राज्यीय र विदेशी स्वास्थ्य कर्मीहरूलाई लोभ्याउनको लागि कुल 70,000 डलरको प्रोत्साहन भुक्तानीहरू प्रस्ताव गर्दैछ। स्वास्थ्य क्षेत्रमा विशेष गरी क्षेत्रीय क्षेत्रहरूमा भइरहेको कर्मचारी अभावलाई मध्यनजर गर्दै ल्याइएको यस्ता खालका प्रोत्साहन भुक्तानीहरूले सार्वजनिक क्षेत्रका कर्मचारीहरूलाई प्राथमिकता दिएको उदाहरणीय कार्यको नमुना भएको सर्वसाधारणको जिकिर छ। क्षेत्रीय वा ग्रामीण क्षेत्रहरूमा सर्ने चिकित्सा व्यवसायहरू भुक्तानीका लागि योग्य हुनेछन्। क्वीन्सल्याण्डको ग्रामीण भेगहरूमा बसाइँ सर्ने अन्य स्वास्थ्य पेसाकर्मीहरूका लागि भने 20,000 अस्ट्रेलियन डलरसम्म उपलब्ध हुनेछ। यो योजना अन्तर्गत आर्थिक प्रोत्साहन रकम लिने स्वास्थ्यकर्मीहरूले सेवा सुरु गर्दा 10,000 डलरको प्रोत्साहन पाउनेछन् भने एक वर्ष काम गरिसकेपछि थप 10,000 प्रोत्साहन भत्ता पनि थपिनेछ। सरकारले फ्रन्टलाइन स्वास्थ्यकर्मीहरूलाई आकर्षित गर्न सक्दो प्रयास गरिरहेको बताएकी छिन्। उनले एक समय दक्ष कामदारहरूका लागि विश्वव्यापी श्रम बजारमा प्रतिस्पर्धा रहने सम्भावना उच्च रहेको पनि बताएकी छिन्। अस्ट्रेलियाका किसानहरूले नयाँ जैविक सुरक्षा कार्यक्रमको लागि 1 अर्ब अस्ट्रेलियन डलरको भुक्तानी गर्न मद्दत गर्ने भएका छन्। सरकारको नयाँ राष्ट्रिय जैविक सुरक्षा प्रणाली अन्तर्गत किसानहरूले मामुली शुल्क शीर्षक अन्तर्गत सरकारलाई शुल्क बुझाउनेछन्। संघीय सरकारले 1 अर्ब डलरको नयाँ मोडलको उद्देश्य कृषि उद्योगलाई रोग र किराको खतराबाट निरन्तर जोगाउन रहेको बताएको छ। कृषि, मत्स्यपालन र वन क्षेत्रका उत्पादकहरूले नयाँ समान न्यायसंगत सुरक्षा प्रणाली सिर्जना गर्न नयाँ जैविक सुरक्षा शुल्क बुझाउनेछन्। कृषि मन्त्री मरे वाटले यो योजनाले क्षेत्रीय र ग्रामीण समुदायको भविष्यलाई रेखदेख गर्न जैविक सुरक्षाका लागि थप अनुमानित र दीर्घकालीन आर्थिक सहायता प्रदान गरेको बताएका छन्। यसका साथै एनएमबीसी मिडियाको नेपाली समाचारबाट आज्ञा चाहन्छु। यस्ता यस्तै ताजा समाचारहरूको लागि हामीसँग जोडिएर रहनुहोला। यो समाचार National Ethnic and Multicultural Broadcasters Council of अस्ट्रेलियाद्वारा ल्याइएको हो।